नमस्कार, म सन्देश काफ्ले। मैले हिजो मेष वृष मिथुन तिनटा राशिका चाहिँ सामान्य फलादेश, सामान्य चाहिँ यसका सामान्य फलादेशहरू भनिएको थिएँ। आज कर्कटदेखि रहेर 12वटै राशिका चाहिँ सामान्य फलादेशले गर्ने प्रयास गर्नेछु। हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। पहिलो राशि छ कर्कट राशि, जसमा चाहिँ पुनर्वसु नक्षत्रको अन्तिम पाउ ही र तिष्य नक्षत्रको 4 who हे होडा तिष्य र बे भो डी do day do Ashlesha नक्षत्र मिलेर कर्कट राशि बन्दछ। यस राशिको राशि स्वामी चन्द्रमा हो। यस राशिलाई चन्द्रमा, उत्तर दिशा, मोती र पुष्पराज, सोमबार, मङ्गलबार र बिहिबार शुभ हुन्छ भने घातमा बुधबार घातबार हो र धनु राशि शत्रु राशि हो। यस राशिका मान्छे सुन्दर वर्णका, गोरो वर्ण, बुद्धिमान, चातुर र धेरै यात्रा गर्ने, जलयात्रामा बढी मन पराउने, धार्मिक विचार राख्ने, वृद्धको सेवा गर्ने, यात्रा गर्ने, धार्मिक वृद्धि, धार्मिक यस मन पराउने, प्राकृतिक वस्तुहरूमा रम्ने, दुध दही र सेता फलफुलहरू भुइँकटहरू मन पराउने र यसका इष्टदेवता बनझाक्री, भगवान शिव, पार्वती र दुर्गादेवको जप तप गर्न राम्रो हुन्छ। यसको बसोबास पश्चिम र वायव्य दिशामा राम्रो हुन्छ। पढाइ विषयमा इतिहास, सङ्गीत, खाद्यान्न प्रविधि, विज्ञान, ज्योतिष र व्यवसाय, रसायनशास्त्र जस्ता क्षेत्रहरू राम्रो हुन्छन्। यसको लागि शुभ अङ्क 2 7 हो भने घात महिना पौष हो। अर्को राशि सिंह राशि। मघा नक्षत्रको मामी मुमे, पूर्व फाल्गुनीको टेटो पापे, मोटा टिटो र उत्तर फाल्गुनीको टी मिलेर चाहिँ सिंह राशि बनेको हुन्छ। यस राशिको स्वामी सूर्य हो। शुभ रत्नमा माणिक, मुगा र पुष्पराज हो। आइतबार, मङ्गलबार, बिहिबार उत्तम बार हो भने शनिबार घातबार हो। मकर राशि शत्रु राशि हो। यस राशि यस राशिको लागि शुभ अङ्क 1 4, घात महिना ज्येष्ठ हो। यस राशिको चाहिँ मान्छेहरू बढी भनेको यस राशिको मान्छेहरूलाई बढी रुचि व्यापार गर्न रुचि हुन्छ, पर्वतारोहण गर्न रुचि हुन्छ, शास्त्रती गर्न रुचि हुन्छ, अग्निभय हुन्छ, औषधिको बिक्री वितरण गर्नुहुन्छ, समुद्र सम्बन्धी चाहिँ घुम्न रुचि हुन्छ, ठेकदार पनि गर्ने यसको चाहिँ बढी रुचि हुन्छ। यसलाई तितो र पिरो बढी मनपर्ने हुन्छ यस्ता खालको मान्छेहरूलाई। यस मान्छेलाई रोग व्याधिमा बात, दाँत, घाँटी र पेट र मस्तिष्क सम्बन्धी रोगहरू लाग्न। अब आयो कन्या राशि। टा उत्तर फाल्गुनी टा पापी, पु स अ ठ र पे पी पे पोरारी चित्र नक्षत्रको पेपोबाट कन्या राशि बन्दछ। यस राशिको राशि बुध, शुभरत्न पन्ना, हिरा, निलम हो। बुधबार र शुक्रबार शुभबार भने घातबार शनिबार हो। यसको मेष राशि शत्रु राशि हो। यस राशिको 32 वर्षमा भाग्योदय हुन्छ। यस राशिको शुभ अङ्क 5 र घात महिना मङ्गल, घात महिना भाद्र हो। यसलाई बहुरङ्गी र बहुरङ मनपर्दछ। यसका व्यक्तिहरू अति सुन्दर र धेरै राम्रा हुने गर्दछन्। यसलाई भनेको ग्यास्ट्रिक, प्राय हुने रोगहरू ग्यास्ट्रिक, लुतो लङ्गडो, छाला सम्बन्धी रोगहरू जस्तो हुने सम्भावना बढी हुन्छ र यस मान्छेले शिक्षक पेसामा चाहिँ यस राशिका मान्छेलाई चाहिँ बढी राम्रो हुने गर्दछ। तुला राशि। चित्राको दोस्रो पाउ देउता त्रिरारी र स्वातिको रुरेरोता र विशाखाको तितु तेबाट तुला राशि बन्दछ। यस राशिको राशि स्वामी शुक्र हो। यसको लागि शुभरत्न हिरा, निलम र पन्ना हो। यसको लागि हिरा, निलम र पन्ना हो। यसको लागि शुभबार बुधबार र शुभबार शनिबार र बुधबार शुभ हुन्छ। यसको लागि घातबार शनिबार बिहिबार हुन्छ। यसको शत्रु राशि मीन राशि हो। यस राशिको शुभ राशिहरू मिथुन, कन्या, मकर, कुम्भ राशि त सम्बन्ध राम्रो हुन्छ। सिंह, कर्कट, मीन र मीन राशि यसको शत्रु राशि हो। यस राशिका मान्छेहरूलाई चाहिँ बहुरङ मनपर्ने र यसलाई चाहिँ शुभ अङ्क 6 र शुभ चाहिँ रङ सेतो र हल्का निलो, घात महिना माघ हो। यसलाई चाहिँ बढी चाहिँ वनस्पति, फलफुल र कपडा, वन्यजन्तु र खाद्यान्नबाट चाहिँ बढी फाइदा हुने भएकाले यसले चाहिँ खाद्यान्न सम्बन्धी बढी पेसाहरू गर्दा चाहिँ बढी राम्रो हुन्छ। अब आयो तुला राशिपछि वृश्चिक राशि। वृश्चिक राशिको अन्तिम पाउ तो, अनुराधाको नानी नुने, ज्येष्ठाको नो या यु वृश्चिक राशि हुन्छ। यसको शुभ चाहिँ ग्रह मङ्गल हो। यस राशिको लागि शुभ रङ मुगा, मणि र पुष्पराज हो। वृश्चिक राशिको शुभबार मङ्गलबार, बिहिबार, आइतबार हो र घातबार चाहिँ शुक्रबार हो। मिथुन राशि शत्रु राशि हो। यसको लागि मेष, कर्कट, सिंह, धनु र मीन राशि रहेका मान्छेहरूसँग सम्बन्ध राम्रो हुन्छ भने मिथुन कन्या राशि त शत्रु भाव रहेको हुन्छ। यस राशिको लागि शुभ अङ्क 9 हो। यसको लागि शुभ रङ मट्याइलो माटो, मट्याइलो रातो र मट्याइलो माटो रङको चाहिँ रङ यसको लागि शुभ हुन्छ। यसको लागि घात महिना अश्विन हो। अब आयो धनु राशि। यही हो भावी मूल नक्षत्र बुधभाडा चाहिँ पूर्वषाढा र भी उत्तरषाढाको पहिलो चरण मिलेर धनु राशि बनेको हुन्छ। यसको राशि चाहिँ बृहस्पति हो। यसको लागि शुभ रत्न भनेको पुष्पराज र माणिक हो। यसको लागि भन्नुपर्दा बिहिबार, आइतबार शुभबार हुन्छ भने घातबार चाहिँ शुक्रबार हो। शत्रु राशि चाहिँ वृष राशि हो। यस राशि र वृष राशिको सम्बन्ध वृश्चिक राशि। वृश्चिक राशिको लागि मूल नक्षत्र यही हो भावी। अब त्यसपछि भन्नुपर्दाखेरि बुधफाडा उत्तरषाढा नक्षत्रको बीबाट चाहिँ वृश्चिक राशि बन्छ। जस राशिको चाहिँ राशि धनु राशि बन्छ। धनु राशिको चाहिँ राशि स्वामी बृहस्पति हो। बृहस्पति राशि स्वामी हो भनेपछि त्यसका शुभ चाहिँ मणिक र पुष्पराज हुन्। शुभ रत्न शुभबार बिहिबार, आइतबार हो भने घातबार चाहिँ शुक्रबार हो। यसको शत्रु राशि वृष राशि हो। यस राशिको चाहिँ 16 वर्षमा भाग्योदय हुन्छ। पहेँलो वस्तु मनपर्ने धनुराशिलाई वृष पूर्व दिशा राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यस मान्छेको लागि इष्टदेवता विष्णु मानिएको छ। यसले सबैको सङ्गत राम्रो हुन्छ। यसको लागि शुभ अङ्क 3 हो। शुभ रङ भनेको निलो र पहेँलो गुलाबी हो। घात महिना श्रावण हो। मकर राशि। मकर राशि भीभोजाजीको उत्तरषाढा नक्षत्रको दोस्रो चरणदेखि भोजाजी र खिकुखेको श्रवण नक्षत्र र गागी चाहिँ बाट चाहिँ मकर राशि बनेको हुन्छ र अभिजितको जुजेजो ख जस्ता अक्षर मिलाएर पनि निर्माण गरिन्छ, जसको चाहिँ राशि शनि हो। यस राशिको शुभ रत्न नीलम, हिरा र पन्ना हो। यस राशिको लागि शुभबार शनिबार, शुक्रबार र बुधबार शुभबार भने घातबार चाहिँ यसलाई मङ्गलबार हो। यसको लागि सिंह राशि शत्रु राशि हो भने शुभ दिशा चाहिँ दक्षिण हो। मकर राशिको लागि चाहिँ शुभ अङ्क र घात अङ्क, शुभ अङ्क भनेको 4 8 हो भने शुभ रङ भनेको निलो कालो हो। घात महिना वैशाख हो। कुम्भ राशि धनिष्ठा नक्षत्रको दुईटा पाउ गु र गे, शतभिषाको नक्षत्रको गोगा शिशु सेसोदाको तीनटा चरण मिलेर चाहिँ कुम्भ राशि बन्छ। यसको राशि शनि हो। यसको लागि शुभ घातबार शुभबार शनिबार, बुधबार, शुक्रबार भने घातबार बिहिबार हो। यसको लागि शुभ दिशा पश्चिम हो। शत्रु राशि कर्क राशि हो। उमेर भनेको राम्रो छ। शुभ उमेर शनिबार शुभबार हो भने कुम्भ राशि। कुम्भ राशिको चाहिँ गुगे गोसा शिशु सेसो द दाबाट कुम्भ राशि भन्दछ। यसको राशि शनि हो। शुभबार शुभरत्नमा नीलम, हिरा र पन्ना हो। शुभबार शनिबार, बुधबार, शुक्रबार हो। घातबार भनेको बिहिबार र शुभ दिशा पश्चिम हो। शुभ र शत्रु राशि कर्कट हो। शनिबार शनि वृष, कन्या, तुला र मकर राशि शुभ राशि हुन् भने अशुभ राशि कर्कट, सिंह, वृश्चिक हो। यस राशिको लागि 4 8 अङ्क शुभ छ। कालो रङ निलो रङ शुभ हुन्छ भने घात महिना चैत्र हुन्छ। अब आयो अन्तिम राशि मीन राशि। उत्तर भाद्रको दि दु ध झ य रेवतीको दे दो चाची मिले मीन राशि हुन्छ। यस राशिको राशि स्वामी बृहस्पति हो। यस राशिका शुभरत्नमा पुष्पराज, मोती र मुगा मिल्छन् भने शुभबार भनेको सोमबार, बिहिबार र शुक्र मङ्गलबार हो भने घातबार शुक्रबार हो। यस राशिको लागि तुला राशि शत्रु राशि हो। यस राशिमा जन्मे मान्छेहरू दयालु, नियम कानुन मान्ने, सत्यवादी स्वभाव भएका हुन्छन् भने यस राशिको लागि शुभ अङ्क शुभ रङ सेतो र निलो हुन्छ। सेतो अङ्क शुभ हुन्छ भने निलो 3 अङ्क शुभ मानिएको छ। यस्तै शुभ दिशा उत्तर हो। यस राशिको लागि घात महिना फाल्गुन हो भने यस राशिको लागि पहिलो रेखा शुभ मानिन्छ। यस राशिको इष्ट देवता विष्णु र हरि हुन्। यस राशिको भाग्योदय 16 वर्ष हुन्छ। हस् त हजुर, यति नै भन्दै मेरो 12 राशिका राशिफलहरू र राशिका सामान्य जानकारीहरू सकिन्छन्। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुलिदिनु होला। हजुरलाई राम्रो लाग्यो भने राम्रो मान्नु, नराम्रो लाग्यो भने हेरिदिनु होला। हस्त, धन्यवाद।